त्यो निरपेक्षताको अर्थ यो लगाउनु भएन कि निरपेक्षताको अर्थ हिन्दू विरोधी, हिन्दू बाहेक अर्कोलाई प्रश्रय दिन खोजिएको भन्ने कुरा गलत हो। राज्य विशुद्ध रूपमा कुनै धर्मप्रति सकारात्मक, कुनै धर्मप्रति नकारात्मक हुनु हुँदैन। हामीले हाम्रो देशमा यो संविधान विरोधीहरू पनिलाई एक ढङ्गले यो संविधान नचाहने शक्तिहरूलाई परास्त गरेर यो संविधान बनाएका हौँ। हामीले पटक पटक लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नेहरू फेरि असफल भएर यो लोकतान्त्रिक व्यवस्था स्थापना गरेको नेपाली जनताको इतिहास हो। विगत 72-74 वर्षको केपी ओलीले नेतृत्व गरेको सरकारले 5 वर्ष काम गर्न पाएर ठिक छ बेठिक भयो भनेर त निर्वाचनमा जनताले फैसला गरिदिँदा नै यो एउटा सुबाटोमा हिँड्थ्यो। कुनै सिस्टम, मूल्य, मान्यता, संसदीय व्यवस्थाका ती कुनै पनि कुराहरूमा कङ्ग्रेस अडिन तयार भएको देखिएन। अत्यन्त लेनदेनका कामदेखि लिएर सारा मतलब चाहिँ विकृत कुराहरू चाहिँ अदालतभित्र देखिरहेको छ। त्यो कुरा चाहिँ करेक्सन हुनुपर्छ। त्यो कुराको करेक्सन, त्यो कुराको नेतृत्व जो जसले गरेका छन् ती मान्छेहरूलाई हटाएर भने पनि त्यसको करेक्सन हुनुपर्छ, उनीहरू हटिदिएर भने पनि करेक्सन हुनुपर्छ भन्ने हाम्रो विश्वास। सत्तामा रहनका लागि जे पनि गर्ने हुने, जे बोल्दा नि हुने, जस्तो पनि गर्ने र त्यो चाहिँ पाच्य हुन्छ भन्ने एउटा निकृष्ट जुन मतलब चाहिँ सत्ता राजनीतिको घिनलाग्दो जुन प्रवृत्ति हो त्यो चाहिँ अहिले प्रकट भइरहेको छ हरेक क्षेत्रमा। हामी नेकपा एमाले यति बेला चौतर्फी घेराबन्दीमा र नेकपा एमालेलाई एक्ल्याएर कमजोर बनाएर बाँकी शक्तिहरू एक ठाउँमा बनाउन सकिन्छ भनेर बाँकी शक्तिहरू एक ठाउँमा उभिएको अवस्था हो। तपाईँले ठिक भन्नुभयो कि हामी अहिले पनि 2 नम्बर प्रदेश बाहेक सबै ठाउँमा लार्जेस्ट पार्टी हौँ। यद्यपि सुदूरपश्चिममा थोरै टेक्निकल्ली हाम्रो चाहिँ दोस्रो पोजिसन जस्तो भएको छ, तर अब त्यो आउने जाने त्यहाँ चलिरहेछ। बाँकी ठाउँहरूमा हामी पहिलो पार्टी हौँ प्रदेशमा पनि र राष्ट्रिय रूपमा पनि हाम्रो चाहिँ अहिले पनि झन्डै 100को सङ्ख्यामा हाम्रो छ। हामीभन्दा पछाडिको काङ्ग्रेस 62-63मा छ। त्यसो भएको हुनाले लार्जेस्ट पार्टी, जनताको म्यान्डेट पाएको पार्टी भइकन पनि जुन खालको मतलब चाहिँ यो बिचका हरकतहरू भए त्यो हरकत गरेर हामीलाई घेराबन्दीमा पारेर बाहिर पार्ने र एमाले सकियाउन सकिन्छ कि भन्ने प्रयास जुन रह्यो, एमाले भित्रैबाट पनि त्यो खेलहरू जुन भयो त्यो दुःखद पक्ष हो। तर नेपाली जनता र नेपाली जनतासित जोडिएको हाम्रो जुन पार्टीको पङ्क्ति छ, कार्यकर्ता पङ्क्ति, त्यो पङ्क्ति अत्यन्त सुझबुझपूर्ण छ र त्यो सुझबुझपूर्ण रहेको कुराको पुष्टि एकपछि अर्को हामीले चाहिँ भइ पनि रहेछ। अब निर्वाचनले नै त्यसको अन्तिम परिणाम त दिनेछ। अहिले यति बेला चाहिँ नेकपा एमाले सरकारतिरका ध्यानमा भन्दा पनि आफ्नो पार्टीको आन्तरिक सुदृढीकरणको ध्यानमा हामी केन्द्रित छौँ। हामीले यस बिचमा अब थाहा भएकै कुरा हो, हामीले विधान महाधिवेशन गऱ्यौँ, जुन हाम्रो नवौँ राष्ट्रिय महाधिवेशनको निर्णय थियो कि हामी अब हाम्रा महाधिवेशनहरू दुई खालको गर्छौँ, एउटा नीतिगत महाधिवेशन गर्छौँ र अर्को महाधिवेशन चाहिँ हामी निर्वाचन नेतृत्वको महाधिवेशन गर्छौँ भन्ने हामीले फैसला गरेका थियौँ। त्यो फैसलालाई कार्यान्वयन गर्नुपर्ने थियो। हामीले बिचमा अब हाम्रो एकीकरण तमाम खालका कुराले गर्दाखेरि हामीले त्यसलाई अगाडि लान सकेनौँ र अब हामी त्यो काममा अगाडि बढेका छौँ र हामीले विधान महाधिवेशन अत्यन्त सफलताका साथ सम्पन्न गऱ्यौँ असौजको 15 देखि 17 गते। अब मङ्सिरको 10 देखि 12 हामीले हाम्रो नेतृत्व चयनको महाधिवेशन तय गरिसकेका छौँ। अब अहिले हामी तीव्र गतिमा त्यसको तयारीमा छौँ। यही बिचमा हामीले तलका पार्टी कमिटीहरूलाई सुदृढ गर्नुपर्ने, अब देश चाहिँ निर्वाचनको उसमा जाँदैछ अर्को वर्ष र अर्को वर्ष निर्वाचनको माहौलमा जान लागेको मुलुकमा हाम्रो उपस्थितिलाई विगतभन्दा प्रभावकारी बनाउनका लागि हामी त्यो कामतर्फ उन्मुख भएका छौँ र हामीले नगर वडा स्तरीय अधिवेशन सम्पन्न गऱ्यौँ, नगर गऱ्यौँ, अब महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र यही बिचमा हामीले अलिकति विभाजनको पक्षमा अलमलमा परेका साथीहरूलाई फेरि समेट्दै जाने। विभाजनको असर एभरेजमा 9% को हाराहारीमा आएको छ कार्यकर्ताहरूको पङ्क्तिमा। अब तपाईँले प्रदेशवाइज हेर्नुभयो भने खास गरी सुदूरपश्चिम र कर्णालीमा अलिकति बढी देखिन्छ, बाँकी कतिपय प्रदेशमा त 5% पनि छैन तल जाँदा, र यो चाहिँ अलिकति पिरामिड खालको, उल्टो पिरामिड जस्तो भएको छ। माथिल्लो लेयरमा अलिक बढीको सङ्ख्या गए जस्तो देखिन्छ, तल प्रदेशमा घटेको देखिन्छ, प्रदेशभन्दा तल जाँदा त ज्यादै नै न्यून अवस्था चाहिँ प्रभाव देखिन्छ। अब भेनेजुएलाको जस्तो सिधासिधी मतलब चाहिँ त अब हामीले यहाँ भोगेका छैनौँ होइन, किनभने अब यहाँ चाहिँ सिधै हस्तक्षेपको रूपमा त हामी देख्दैनौँ। तर नेकपा एमालेलाई मन नपराउने, नेकपा एमालेको ब्रान्डलाई मन नपराउने र सँगसँगै नेकपा एमाले लिएका अडानहरू, विशेष गरी राष्ट्रियताका मामलामा लिएका अडानहरूलाई प्रति असहमत राख्ने, पङ्क्तिहरू चाहे देशभित्र हुने या बाहिरका शक्तिहरू एक ठाउँमा उभियो यो बिचमा। त्यो छ, त्यो कम्युनिस्ट विरोधीहरू, मार्क्सवाद विरोधीहरू, मार्क्सवाद सकियो अब त एन्ड अफ हिस्ट्री भनेर लेख्नेहरूका लागि त हामीले जनताको जनअनुमोदित भएर शान्तिपूर्ण बाटोबाट जनताको बिचमा गएर उनीहरूको मन जितेर मतलब चाहिँ शासन सत्ता गर्ने कुरा पनि उनीहरूलाई नपचिरहेको एउटा यथार्थ हो। त्यो नपचिरहेको अवस्थाभित्र देशभित्रका शक्तिहरू पनि उनीहरूको महत्त्वाकांक्षा, उनीहरूको व्यक्तिगत स्वार्थ, उनीहरूको चाहिँ पर्सनालिटी टकराव जस्ता कुराहरू एकै ठाउँमा जोडिए। अनि अब विपक्षी त छँदै थियो, अनि पार्टीभित्रैका त्यो पङ्क्ति र त्यो मैले अहिले उल्लेख गरेको पङ्क्तिका व्यक्तिहरू र अनि अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्ट पार्टी र कम्युनिस्ट मन नपराउने पङ्क्ति चाहिँ एक ठाउँमा उभिएपछि त स्वाभाविक रूपमा त्यसको असर एमालेमा परेको हो। एउटालाई मात्रै गरेर त किन हुन्थ्यो र? किनभने यो पार्टी यसलाई जनताले 5 वर्षलाई दिएको म्यान्डेट अनि त्यत्रो हामीले अस्थिरता सारा भोगेर आएपछि 5 वर्षको स्थिर सरकार भनेर हामीले हिजो जनताको बिचमा गएर जनअनुमोदनका लागि दिएका नाराहरू, यी सारा चिजहरूलाई बिर्सिएर मतलब चाहिँ विरोधीकै स्वरमा स्वर मिलाउँदै विरोधीभन्दा एक कदम अगाडि बढेर तपाईँ अब चाहिँ यो हामीले 74को फागुनमा सरकार बनायौँ र 74को भदौ असौजमा चाहिँ माधव नेपालले पार्लियामेन्टबाट यो सरकारको विरोध गर्नुभयो, जबकि त्यो बेलासम्म कङ्ग्रेसदेखि लिएर कुनै पार्टीले पनि यो सरकारको बारेमा क्वेसन उठाउने स्थिति थिएन। प्रधानमन्त्री न्युयोर्क भएको बेलामा त्यो पनि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनुभएको बेलामा, अर्थात् उहाँहरूलाई यो पचेकै थिएन। केपी ओली अध्यक्ष भएको उहाँले स्वीकार्न सक्नुभएको थिएन। म अध्यक्षमा पराजित हुन्छु भन्ने माधव नेपाललाई लागेको थियो भने उहाँ सायद नवौँ महाधिवेशनमा उठ्नुहुन्न थियो होला। उहाँले त म जितिहाल्छु, किनभने म त 15 वर्ष चलाएको, यो सबै हिसाबले मलाई चाहिँ म उपयुक्त हुँ भन्ने उहाँलाई परिरहेको थियो। अनि त्यो पराजयलाई उहाँले स्वीकार्न नसकेको कुराको चाहिँ अभिव्यक्ति उहाँले पटक पटक अहिलेको सरकारलाई पनि, केपी ओलीको अहिलेको सरकारको पनि संसदमै गएर विरोध गर्ने उहाँ हुनुहुन्थ्यो, संसदको रोस्टममै गएर विरोध गर्ने, विपक्षीकै भन्दा अझ चर्को हिसाबले। दोस्रो पटक पनि उहाँले त्यसो गर्नुभयो। त्यसले गर्दाखेरि के भयो त भने प्रचण्ड त स्वाभाविक रूपमा उनी त एमालेकरण हुन नपरोस् भन्नेमा थिए, आफ्नो भूमिका बढाउने कोसिसमा थिए उनी। त्यसो हुँदा एकीकरण भएर आइसकेपछि उनले यहाँ स्पेस खोजिरहेका थिए। माधव नेपालले केपी ओलीको विरोध गरेर केपी ओली होइन तँ होस् भन्ने हिसाबले उहाँ जब के प्रचण्डप्रति ट्रस्ट गर्न थाल्नुभयो, त्यसपछि माधव प्रचण्डले ठाउँ पाएर अनि स्वाभाविक रूपमा मतलब चाहिँ एमालेलाई तहस नहस बनाउने कुरामा यो कुराले भूमिका खेल्यो। अब यस विषयमा ठ्याक्कै घटनाक्रम त म अहिले भन्न सक्दिनँ, तर संवाद सघन भइरहेको थियो। संवाद यस कारणले कि भदौ के अरे जेठ 3 गते हामीले पार्टी एकीकरण घोषणा गऱ्यौँ, त्यसपछि 3 महिनाभित्र एकीकरणलाई टुङ्ग्याउनु पर्ने थियो। त्यसो हुँदा शीर्षस्थ नेताहरू सघन रूपमा संवादमा बस्ने र विषयलाई टुङ्ग्याउने भन्ने कुरा भएको थियो। तर त्यही बिचमा माधव नेपालले के उठाउन चाहिँ सुरु गरिसक्नु भएको थियो भने तपाईँ दुइटै पद नलिनुहोस्, प्रधानमन्त्री पनि पार्टी पहिलो अध्यक्ष पनि, तपाईँ यो दुइटै चलाउनुहुन्न क्या, एउटा दिनुहोस् प्रचण्डलाई भनेर उहाँले माथिल्लो तहका बैठकहरूमा भन्न थालिसक्नु भएको थियो। त्यसले के जनाउँछ भन्दा माधव नेपालको मानसिकताले केपी ओलीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री स्वीकार्न नसक्नु चाहिँ प्रधान पक्ष देखिन्छ कि नेकपा एमाले एक ठाउँमा मात्रै पुरानो एमाले एकीकृत मात्रै भइदिएको थियो भने पनि माओवादी प्रचण्डहरूले यो खालको चलखेल र तहस नहस गर्ने ठाउँमा पुग्ने स्थिति बन्दैन थियो। यो खालको यो तहको अस्थिरता पनि निम्तिँदैन। अब तपाईँलाई म अझ अगाडि भन्छु, यो खास गरी जब संविधान जारी हुने अवस्था भयो र भारतले त्यसमा रुचि राखेन र उसले चाहिँ असहमति प्रकट गर्यो। त्यो असहमति प्रकट गरेर संविधान हामीले हाम्रो हिसाबले हाम्रो विषय हो, हामी जारी गर्छौँ भनेर निर्णय गरिसकेपछि नाकाबन्दी तहको भयो। त्यो नाकाबन्दीलाई एक हिसाबले नेपाली जनताको अभूतपूर्व एकता र त्यसको नेतृत्व चाहिँ त्यतिखेरको सरकार प्रमुखले जुन हिसाबले गर्ने हो त्यो कुराले गर्दाखेरि उनीहरूलाई त्यो भित्री रूपमा पचिरहेको थिएन, किनभने त्यसले त एउटा कोर्स नै परिवर्तन गरिदिएको थियो। नेपाल र भारतको सम्बन्धमा तपाईँले ब्रिटिसकालीन अवस्थादेखि 2015सम्म आउँदाखेरि हरेक मेजर पोलिटिकल मतलब चाहिँ घटनाहरूमा कहीँ न कहीँ भारतको से रहने, भारतले जानकारी पाउने रहन्थ्यो। जब संविधान जारी गर्ने कुरा चाहिँ त्यो कुरामा भारतलाई मेजर फड्को थियो। काउन्टर पार्ट प्रधानमन्त्रीको स्पेसल इन्भोय भएर आउने मान्छेले यहाँको काउन्टर पार्ट प्रधानमन्त्रीसितै उसको संवाद पहिलो हुने हो सामान्य अभ्यासमा, अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासमा। तर त्यो बेलामा जयशङ्कर आएर सबैभन्दा पहिला एयरपोर्टबाट केपी ओलीलाई भेट्न गयो। अर्थात् उनीहरूलाई के थाहा थियो भने केपी ओलीलाई मनाइयो भने बाँकी अरूलाई चाहिँ संविधान जारी गर्नबाट रोक्न सकिन्छ भन्ने विश्वास थियो। केपी ओलीले हुँदैन भनेपछि त्यही बेलादेखि वास्तवमा भारत चाहिँ अलिकति रिजर्भमा थियो। त्यो रिजर्भेसन चाहिँ पछि प्रकट भएपछि पनि अब यता नेपाली जनताको एकता र उनीहरूले गरेको कदम चाहिँ बेठिक हो भन्ने कुराको स्थापित भइसकेपछि उनीहरूले सम्बन्धलाई नर्मलाइज गरे। उनीहरू नर्मलाइज गरे। अर्कोतिर हामी चाहिँ त्यो नाकाबन्दी अबको आजको 21औँ शताब्दीको यो तहको मध्ययुगीन खालको नाकाबन्दी अब सहनु नपरोस् भनेर हामी विकल्प खोजिरहेका थियौँ। हामीले चाहिँ चाइनासित पार भनेर यातायात सन्धि गऱ्यौँ। त्यो कुरा पनि अब जोडियो यता, त्यो जोडिसकेपछि त स्वाभाविक रूपमा केपी ओलीको सरकार हटाइयो। पहिलोचोटि हटाउनु पर्यो, हटाएपछि फेरि जनताको जनमतबाट दोस्रोचोटि आइसकेपछि तपाईँ भन्नु न, अब पुस 8 गते सबै निर्वाचन परिणाम भएको 74 पुस 8 गते सरकार कहिले मात्रै बन्यो भन्दाखेरि जेठ 3 के अरे फागुन 3 गते, भनेपछि त्यो 2 महिनाको समय चाहिँ पुरै चलखेल भयो नि त। प्रचण्डलाई 5 वर्ष चलाऊ भन्दा काङ्ग्रेसले भनिदिने, त्यसपछि विभिन्न दूतहरू विभिन्न मान्छेहरू लाग्ने र प्रचण्ड तिमी चाहिँ अब यता मिल उता छोडिदेऊ भनेर भन्ने, त्यो दबाबमा त पार्न खोज्या हो नि त। प्रचण्ड पनि चुनाव लडेर 5 वर्षका लागि हामी स्थायी सरकार दिन्छौँ भनेका थियौँ। त्यति बेला त तपाईँ एउटा मधेसवादी दलले अडान नराखेको हो भने केपी ओली प्रधानमन्त्री नै हुँदैन त्यो 74 फागुन 3 गतेमा। त्यो अवस्था देखेरै हामी एकीकरणको पाटोमा केपी ओलीले निर्णय गर्नेतर्फ गएको हो। त्यो एकीकरणमा अब कतिपय अलिअलि तलमाथि भएका छन्, स्ट्रेन्थ अनुसारको के भएन के भएन भन्ने कुरा, तर ती सबै फाटक केलाई हेरे हो भन्दाखेरि स्थायित्वको लागि हेरे हो, 5 वर्ष सरकारका लागि हेरे हो। 5 वर्ष जाने कुराको सुनिश्चित गर्ने कम्तीमा पार्टी एकीकरणै भइसकेपछि तलमाथि हुँदैन भन्ने विश्वास थियो। किन भन्दा नेकपा एमाले त एक ठाउँमा उभिहाल्छ, अन्ततोगत्वा असहमति थिए, तर ती असहमति चाहिँ यो एक्सट्रिममा पुगेर प्रचण्डसित गएर माधव नेपाल मिलेर पुरै मतलब चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र यो चलखेलमा चाहिँ माधव नेपाल यसरी प्रयोग भएर जाने स्थिति हुन्छ भन्ने हाम्रो विश्वास। एक्ज्याक्टली। अब त्यसपछि के भयो भने घटनाक्रम त तपाईँले अघि भनेको कुरा म जोड्न चाहन्छु। नेपाल भारत सम्बन्धमा यसरी मात्रै एउटा नयाँ कोर्स अगाडि बढ्यो, जसले गर्दा यहाँका कतिपय माइक्रो म्यानेजमेन्ट जुन पहिलेदेखि चर्चामा आउँथे ती माइक्रो म्यानेजमेन्टका जस्ता विषयहरूमा इन्डियाको रोल चाहिँ खुम्चिँदै गयो। स्वाभाविक हो, हिजोको अवस्थामा त 2000 तपाईँको चाहिँ 1950को इन्डियाको रोल 60मा थिएन, 60को 70मा थिएन, हुँदा हुँदा अहिले 2021 सेन्चुरीको मतलब चाहिँ हामी सेकेन्ड थर्ड डिकेडमा सुरु हुँदा त्यो बेलाको स्थिति त लागु हुँदैन थियो। त्यो कुरालाई चाहिँ उनीहरूलाई पचिरहेको थिएन। उनीहरूलाई नपचिसकेपछि उनीहरूले पनि ठाउँ खोजिरहेका थिए, अब हुन्छ भने मतलब चाहिँ होस् भने प्रत्यक्ष रूपमा हामीले आरोप लाउने ठाउँ छैन है, उनीहरूलाई चाहिँ यो गऱ्यौँ भनेर भन्ने ठाउँ छैन। तर अप्रत्यक्ष रूपमा यी घटनाक्रमले के देखाउँछन् भन्दा उनीहरू खुसी थिएन। हामीले दिएका कदमहरू, हामीले दिएका राष्ट्रियता सम्बन्धी अडानहरू, हामीले हाम्रो राष्ट्रियतालाई बलियो बनाउने, मुलुकको स्वतन्त्रतालाई र दीर्घकालिकतालाई कायम राख्न गरिएका विभिन्न सन्धि सम्झौताहरू, सहमतिहरू उनीहरूसित होस् या अर्को मुलुकसँग गरे, त्यसमा त कोर्स परिवर्तन भयो। कोर्स परिवर्तन भएको कुरालाई उनीहरू पुरानै ट्र्याकमा फर्काउन चाहने उनीहरूको प्रयास रहन्छ नै, स्वाभाविक हो। एउटा शक्तिशाली मुलुकले आफ्नो प्रभाव भएको मुलुकमा त्यसलाई निरन्तरता दिन खोज्छ। यो निरन्तरता दिन खोज्ने कुरालाई हामीले त्यसै रूपमा बुझ्नुपर्छ। त्यसो हुँदा यसमा भारतको मात्रै होइन, मैले भन्न खोजेको समग्रतामा बाहिरी पक्ष पनि यहाँको मतलब चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहेको कुरा र स्थायित्वको कुराप्रति अब त्यति धेरै खुसी नहुन सक्छ होइन। तर अब उनीहरू प्रत्यक्ष संलग्न नभए हुनाले हामीले त यहीँभित्रको शक्तिहरूलाई हेर्नु पऱ्यो नि। अब त्यसमा त त्यो सूचना जारी गर्ने या उनीहरूसित मतलब चाहिँ आफ्नो अडानहरू चाहिँ स्पष्ट रूपमा राख्ने कुराहरूबाट उनीहरू कहीँ न कहीँ मतलब चाहिँ फरक होस् भन्ने चाहिरहेका हुन सक्छन्, उनीहरू त्यति बेला खोजिरहेको हुनसक्छ। प्रचार त सबै खाले भएका छन्। प्रचार चाहिँ तपाईँको चाहिँ केपी ओली अब रको चिफ आएको कुरालाई मतलब चाहिँ यस्तो बनाइयो कि मानौँ त्यहाँ चाहिँ राष्ट्रियता भन्ने चिज उनले हिजो अडान केपी ओलीको सरकारले लिइरहेका नाकाबन्दीदेखि पछाडिसम्मका सबै अडानहरू चाहिँ धुमिल भए भन्नेसम्म पनि प्रयास भयो। तर परिणामले त्यस्तो कुरा जनताको तहमा पुग्दा त्यो खालको कुरा स्थापित हुन सकेन। त्यसमा मिडियादेखि लिएर मेन स्ट्रिम मिडियादेखि लिएर सबैले मतलब चाहिँ त्यो खालको भूमिका निर्वाह अहिले पनि गरिरहेछन्, हिजो पनि त्यो गरिरहेको हो। त्यो भनेको के हो त भनेर भन्दा केपी ओलीको त्यो राष्ट्रियता सम्बन्धी र राष्ट्रवादी अडान यही कायम रह्यो भने दुईवटा कुरा हुने हो। एउटा नेपालको समग्रतामै मतलब चाहिँ अब आउने लिडरसिपले त त्यसलाई त्यो फ्रेमवर्कभित्रै अगाडि बढ्नु पर्यो, त्योभन्दा दायाँ बायाँ गर्ने छुट चाहिँ पछिल्लो लिडरसिपलाई नहुने भयो, त्यसो हुँदा त्यसलाई भत्काउनु पर्यो। त्यो भत्काइयो भने मात्रै मतलब चाहिँ भोलि आफूले आफ्ना भूमिकाहरू हुन्छन् भन्ने एउटा पक्ष रह्यो। दोस्रो पक्ष के रह्यो भनेर भन्दा योबाट जनमत मतलब चाहिँ सिर्जना भएको एमालेको पक्षमा अथवा केपी ओलीको पक्षमा रहेको राष्ट्रवादी नेता भनेर बनिरहेको जनमतलाई खण्डित गरिएन भने नेपालमा त मतलब चाहिँ साँच्चै नै एमाले निरन्तरता दिएर जाने भयो, यसको त यसलाई त कुनै पनि हिसाबले चाहिँ पछाडि पार्न सकिँदैन भन्ने यी दुईवटा धारणा बोकेका शक्तिहरू एक ठाउँमा हुन्। प्रधानमन्त्रीको दूतको रूपमा आएका थिएनन् भने त्यसको अर्को कुरा हो। प्रधानमन्त्रीको दूतको रूपमा उनी आइसकेपछि दूत को पठाउने भन्ने कुरा हामीले निर्धारण गर्ने होइन, दूत पठाउने कुरा त्यहाँको सरकारले निर्धारण गर्ने हो। उसले कसलाई पठाउँदाखेरि उसले आफ्नो सर्भ हुन्छ भनेर पठायो, उसको इन्ट्रेस्ट सर्भ हुन्छ भनेर पठायो, त्यो हामीसित सल्लाह गरेर पठाउने कुरो पनि होइन, पठाएको पनि होइन। त्यो सही थियो भने त विभाजन रोक्न पनि त चिनले सक्थ्यो होला नि त।
त्यसमा त हामीले के बुझ्नुपर्छ भने नेपालका कम्युनिस्ट पार्टीहरू विशेष गरी नेकपा एमालेको मतलब चाहिँ पृष्ठभूमिका हिसाबले पनि हामी यहाँको स्वतन्त्र आन्दोलन, हामी अन्तर्राष्ट्रिय कुनै शक्ति सबैसँग हाम्रो मित्रतापूर्ण सम्बन्ध छ, कतिपय कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी लगायत सबैसँगसित भाइचारापूर्ण सम्बन्ध छ, तर हाम्रो आन्दोलन स्वतन्त्र आन्दोलन हो। हाम्रो यहाँका विषयवस्तुसित जोडिएको हाम्रो विशेषतामा आधारित विचारका हिसाबले, कार्यक्रमका हिसाबले र हाम्रो मतलब चाहिँ कार्यदिशाका हिसाबले हामी त्यही बोकेर अगाडि बढेको हुनाले यसमा सत्यता छैन। होइन, खुसी हुने कुरा एउटा रह्यो, ऐक्यबद्धता जाहेर गर्ने कुरा एउटा गर्यो, सहयोग गर्ने भन्ने कुरा त फरक चिज हो नि त। सहयोग लिने नलिने, सहयोग गर्ने नगर्ने भन्ने कुरा त चाहिँ फरक कुरा हो। तपाईँले ऐक्यबद्धता त गर्न सक्नुहुन्छ नि। बर्मामा आन्दोलन अहिले डेमोक्रेटिक आन्दोलन भइरहेको छ, यहाँ बसेर हामी बर्मिज आन्दोलनको प्रति ऐक्यबद्धता जाहेर गर्छौँ त। थाइल्यान्डमा कु भएर कु हुँदाखेरि त्यसको विरोध गर्छौँ हामी, त्यहाँको चाहिँ लोकतान्त्रिक आन्दोलनको पक्षमा हामी सोलिडारिटी जाहेर गर्छौँ। हिजो हामीले 46 सालको आन्दोलन गर्दा या 62-63 को आन्दोलन गर्दाखेरि शान्तिपूर्ण आन्दोलनप्रति अन्तर्राष्ट्रिय समर्थनको चाहिँ आह्वान गरेका थियौँ। त्यसो भए यो त सामान्य कुरा हो नि, विचार मिल्ने, दृष्टिकोण मिल्ने, इस्यु मिल्ने, पार्टीहरूका बिचमा ऐक्यबद्धता जाहेर गर्ने कुरा। तर सहयोग गर्ने, भूमिका खेल्ने, यहाँको आन्तरिक मामलामा पार्टीहरू मिलाउने र भत्काउने जस्ता कुराहरूमा इन्भल्भमेन्ट हो कि होइन भन्दा होइन र हुनु हुँदैन। होइन, डकुमेन्टहरू जुन रफ्तारमा अगाडि बढ्नु पर्थ्यो, अब रफ्तार हामीलाई छिटो चाहिएको थियो, परिणाम छिटो भइदियो भए त राम्रो हुन्थ्यो, तर त्यो कुनै अरू राजनीतिक कारणले अरू कुनै कारणले रोकिएको होइन। ढिला भएको एउटै कारण के भने कोरोनाको कारण। हामीले सी जिनपिङ चिनिया राष्ट्रपतिको भ्रमण नोभेम्बरमा सम्पन्न गऱ्यौँ, त्यो डिसेम्बरबाट तपाईँको चाहिँ कोरोना सुरु भयो, जनवरीबाट त बाहिरी सबैतिर आइहाल्यो 2020 को जनवरीबाट। त्यसो हुँदा हामी त्यो कोरोनाका कारणले परेको असरको मारमा छौँ अहिले। त्यो मारका कारणले गर्दा यो नभएको हो कि जस्तो भएको छ। तर यही बिचमा तपाईँलाई भनौँ, प्रिलिमिनरी डिपिआर सम्पन्न भएर अहिले डिपिआरको चरणमा एग्रिमेन्ट भएर काम भइरहेको छ। अब त्यो एउटा आफैमा डिफिकल्ट टरेन थियो, त्यो डिफिकल्ट टरेनबाट हुन्छ कति फिजिबल छ त्यो ट्रेनको भन्ने कुराको चाहिँ अत्यन्त सघन अध्ययन गर्नु जरुरी छ। उनीहरू आफै फेरि यता छेन्दुबाट लासासम्म चाहिँ बनाइरहेका छन्, त्यो बाटोको टरेन र यो उस्तै भन्ने पनि आइरहेको छ। उनीहरू त्यसको अनुभव पनि लिन खोजिरहेका छन्। त्यसले यी विभिन्न कारणले गर्दा हुने ढिला भएको ढिला एउटा कुरा हो, तर यसमा अरू कुनै नियतवश यस कारणले यसो गरियो भन्ने ढङ्गबाट जुन खालको अपव्याख्या हुन खोजेको छ त्यो चाहिँ गलत छ। अहिलेसम्म म अब प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि भएन, अहिले पार्टीको विदेश विभाग प्रमुख पनि छु। हामीलाई कसैले पनि आएर त्यो तिमीहरू हिन्दू राष्ट्र बनाउनेमा सहयोग गरिदेऊ भनेर भनेको छैन, त्यो भन्ने कुरो पनि होइन। उनीहरू हामीसित त्यो भन्ने त एक हिसाबले मलाई लाग्छ उनीहरू अरूलाई कसैलाई भनेको छ भने म जान्दिनँ, हामीसँग त्यो कुरा अहिलेसम्म भएको छैन। नेकपा एमालेसँग, त्यति बेलाको नेकपाको प्रधानमन्त्रीसँग त्यो कुरा कसैले गरेको छैन। किन भन्दा जुन प्रधानमन्त्रीले आफ्नो संविधान बनाउने मामलामा यो हाम्रो मामला हो, यसमा तिमीहरूले हस्तक्षेप नगर, यसमा तिमीहरूको भूमिका हुँदैन, यो हाम्रो नितान्त आन्तरिक मामला हो भन्ने कुराको अडान राखेर हिजो संविधान जारी गरायो र त्यस पछाडिका सारा मतलब चाहिँ अप्ठ्यारो अवस्थाहरूलाई चिरेर नेतृत्व प्रदान गरेर आयो, त्यही मान्छेसित आएर उनीहरूले त्यो भन्छन् र भन्दैनन् नि, त्यसमा त भनेका छैनन्, हाम्रो तहमा छैन। मान्छेका अनुमान विभिन्न रहेका छन्, मान्छेको चाहना हुनु, सोच राख्नु, यस्तो भइदियोस् भन्ठान्नु एउटा कुरा हो, तर परिणाममा मतलब चाहिँ हामीसित त्यो कुरा कमसेकम नेकपा एमालेसित चाहिँ अहिलेसम्म भनेको जानकारी लाँदैन। नेकपा एमाले अहिले संविधानमा जे व्यवस्था, यो संविधानमा यी व्यवस्था राख्नका लागि हाम्रो भूमिका छ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने कुराको कुरो आज बोले होइन हामीले, यो 63 सालको संविधान के अरे 72 सालको संविधान ल्याउँदा मात्रै होइन, हामी त 2047 सालको संविधानको हाम्रा के के थिए मतलब चाहिँ फरक, किन त्यो संविधानप्रति हामीले आलोचनात्मक दृष्टि राख्यौँ भनेर 27 बुँदा तत्कालीन महासचिव जननेता मदन भण्डारीले राख्नुभएको थियो आलोचना, र त्यसमा चाहिँ असहमति। ती 27 बुँदा मध्येका केही बुँदा हुन् कि धर्मनिरपेक्ष हुनुपर्छ र त्यो निरपेक्षताको अर्थ यो लगाउनु भएन कि निरपेक्षताको अर्थ हिन्दू विरोधी, हिन्दू बाहेक अर्कोलाई प्रश्रय दिन खोजिएको भन्ने कुरा गलत हो। राज्य विशुद्ध रूपमा कुनै धर्मप्रति सकारात्मक, कुनै धर्मप्रति नकारात्मक हुनु हुँदैन। राज्य निरपेक्ष हुनुपर्छ। यो एउटा लामो लडाइँबाट प्राप्त उपलब्धि हो निरपेक्षता भनेको। किनभने राज्य कुनै हिन्दू धर्मको पक्षधर भयो भने अर्कोले मतलब चाहिँ त्यसमा आफूलाई अप्ठ्यारो महसुस गर्छ, अर्को आस्था राख्ने मान्छे, अर्को धर्मको विश्वास गर्ने मान्छे। किन हाम्रो समाज त बहुजातीय बहुधार्मिक समाज हो। बहुधार्मिक समाजमा सानै सङ्ख्या किन नहोस्, त्यस्तोमा मतलब चाहिँ एउटा धर्मको पक्ष राज्यले लिँदा, त्यसको संरक्षण गरिदिँदा, त्यसको वकालत गरिदिँदाखेरि अरू चाहिँ अन्यायमा पर्छन्, मारमा पर्ने स्थिति बन्छ। त्यस्तो गर्नु हुँदैन भन्ने मान्यताबाट निरपेक्ष राज्य निरपेक्ष रहनुपर्छ। यसको अर्थ के हो भने हिन्दूले हिन्दूको विश्वास गरेर अगाडि जान पाउनुपर्छ, बुद्धिस्टले बुद्धिस्टको पाउनुपर्छ, अरूले अरूको पाउनुपर्छ। तर पाइरहँदाखेरि अर्काकोमा आफ्नो धर्मको मतलब चाहिँ अभ्यास गरिरहँदा, आफ्नो आस्था र विश्वासलाई व्यवहारमा प्रयोग गरिरहँदा अर्को आस्था र विश्वास गर्नेमाथि आघात गर्न पाइँदैन। चाहे त्यो धर्म परिवर्तनका नाममा होस्, हैन, विभिन्न प्रलोभनका आधारमा परिवर्तन गराइने कुरा होस्, चाहे उसका गतिविधिलाई नियन्त्रण गर्ने कुरा होस्, त्यो गर्न पाइँदैन भन्ने कुराको हामीले वकालत गरेका हौँ। हामी यो अडानमा नेकपा एमालेको यो मान्यतामा कहीँ पनि हामीले तलमाथि गरेका छैनौँ। इन्डिभिजुअललाई व्यक्तिगत रूपमा कसैलाई केही लाग्न सक्छ त्यो छुट्टै कुरा हो, तर पार्टीको संस्थागत निर्णय यही नै हो र यसैको सङ्घीयताको समग्र पक्ष र हामीले के अभ्यास गरिरहेका छौँ भन्नेमा ठुलो खाडल भयो। जुन कुरा हिजो हामीले नहोस् भन्ठानेका थियौँ सङ्घीयता जारी गरिरहँदा, त्यही कुरातर्फ मुलुकलाई लिएर जाने प्रयत्न भएको छ हिजो पछिल्लो कालमा। अघिल्लो कालमा हामीले सङ्घीयताका माध्यमबाट प्रदेशले केही पनि गरेन होइन, तपाईँले प्रदेशको मतलब चाहिँ विभिन्न प्रदेशहरूले धेरै राम्रा कामहरू गरेका छन्। कतिपय केन्द्रको ध्यान नपुगेका कुराहरू उनीहरूको तर्फबाट सम्बोधन भएको छ। प्रदेशका तर्फबाट गर्नुपर्ने मतलब चाहिँ थुप्रै जनहितका कामहरू, जनताका सरोकारका विषयहरू त्यहाँ चाहिँ अगाडि बढाइएका छन्। तर अब दुःखका साथ के भन्नुपर्छ भने जब केन्द्रमा सरकार अस्थिर बनाइयो र घेराबन्दीमा पारेर मतलब चाहिँ केपी ओलीको सरकारलाई ढालियो, त्यसै गरी अब प्रदेशका सरकारहरूलाई पुरै विकृति जे गर्दा नि हुने जथाभावी सांसदहरूको खरिद बिक्रीदेखि लिएर अत्यन्त मतलब चाहिँ होइन भागशान्ति तपाईँले भने जस्तो गर्दाखेरि र सरकारमा जाने जुन प्रवृत्ति देखिएको छ, यो चाहिँ दुःखद पक्ष हो। यसको यो दुःखद पक्ष र खास खास घटनाले अब के हेर्नुपर्छ हामीले भने सिस्टम तपाईँले एउटा लामो प्रयासबाट ल्याउनु भएको हुन्छ। लामो प्रयासबाट ल्याएको एउटा सिस्टमको एउटा निश्चित चरण पार हुनै नदिकन तपाईँ त्यसको अर्को विकल्प अर्को हिसाबले खोज्ने कुरा गर्नुभयो भने जहिले पनि अस्थिरता हामीले भोग्नुपर्छ। त्यही भएर हाम्रो 6वटा संविधान हामीले यो बिचमा विगत 50-60 वर्षमा, 70 वर्षमा, 72 वर्षमा 6वटा संविधान फेरिसक्यौँ। त्यसो हुँदा हामी त्यस्तो बाटोतर्फ होइन, यो संविधान जनताको अत्यन्त ठुलो सहभागितामा तयार गरिएको संविधान छ। ठिक छ, यसभित्र कमी कमजोरी छन्, संविधान सबै यस्तो होइन, संविधान आफैमा गतिशील दस्तावेज हो, यसलाई परिवर्तन गरौँ, यसभित्रका कमी पक्षहरूलाई सबै मिलेर सच्याउँ, त्यो भावना चाहिँ त्योतर्फ लैजाउँ। तर होइन, मतलब चाहिँ एउटामा कुनै सन्दर्भ यसको चाहिँ विवादमा आयो भन्ने बित्तिकै संविधानको सिङ्गो पक्ष नै कमजोर भयो, सिङ्गो पक्ष नै खराब भन्ने ढङ्गबाट जुन एउटा वातावरण बनाउन खोजिँदैछ, यो वातावरण बनाउन खोजिएको तर्फ हामी सतर्क हुनुपर्छ। किनभने हामीले हाम्रो देशमा यो संविधान विरोधीहरू पनि लाई एक ढङ्गले यो संविधान नचाहने शक्तिहरूलाई परास्त गरेर यो संविधान बनाएका हौँ। त्यो शक्ति निर्मूल भएको छैन, त्यो शक्ति कुना पसेको मात्रै हो, साइड लागेको मात्रै हो। त्यो साइड लागेको शक्ति अहिले यसका कतिपय कमी कमजोरीहरू देखिँदाखेरि त्यो देखिएका कारणले उत्साहित भएको हुनसक्छ। तर संविधानका रक्षकहरू, संविधानलाई मतलब चाहिँ ठिक भनेर हिजो जारी गर्ने पक्षले संविधानका राम्रा पक्षहरूको संरक्षण गर्दै कमी कमजोरी रहेका पक्षहरूलाई यसभित्रै सुधारेर यही संविधानले सुधार्ने ठाउँ दिएपछि होइन, अब हामीले यसको गर्ने यसको समाधान भनेकै अब निर्वाचन हो। जनता सार्वभौम हुन्, लोकतान्त्रिक व्यवस्थाको विकल्प आजको दुनियाँमा छैन। हामीले पटक पटक लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नेहरू फेरि असफल भएर यो लोकतान्त्रिक व्यवस्था स्थापना गरेको नेपाली जनताको इतिहास हो विगत 72-74 वर्षको। यो इतिहासलाई फेरि भुल्ने काम हामीले गर्नु हुँदैन यति छिटै। त्यसो हुँदा लोकतन्त्रको नेपालमा विकल्प छैन भन्ने कुरा पटक पटक पुष्टि भएको छ। फेरि हामी त्यो लोकतन्त्र विरोधी बाटोमा जान सक्दैनौँ। लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू असफल हुन सक्छन्, पार्टीहरू एउटा असफल भएर त त्यहाँ बहुपार्टी हुन्छ र अर्को पार्टी मतलब चाहिँ जनतामा जान्छन् र जनताले त्यसको विकल्प खोज्ने ठाउँ दिन्छ। 5 वर्षमा दिने विकल्प हामीले चाहेका थियौँ, हामी त्यो बाटोतर्फ जानु पर्थ्यो। केपी ओलीले नेतृत्व गरेको सरकारले 5 वर्ष काम गर्न पाएर ठिक छ बेठिक भयो भनेर त निर्वाचनमा जनताले फैसला गरिदिँदा नै यो एउटा सुबाटोमा हिँड्थ्यो। जनताको फैसलामा जाउँ भन्दा त्यता जान पनि रोक्ने, अनि यता मतलब चाहिँ माथिका जुन विकृतिहरू, न्यायालय विकृतिहरू, सभा के अरे संसदमा र कार्यपालिकामा विकृतिहरू दिलाउने मतलब ल्याउने काम जुन भएको छ गठबन्धनका नाममा, त्यसको विकृत पक्षलाई लिएर यो सिङ्गो लोकतान्त्रिक व्यवस्था र यो व्यवस्था ल्याउनका लागि गरिएका प्रयासहरू, यो संविधान जारी ल्याउनका लागि र जारी गर्नका लागि गरिएका प्रयासहरू नै खराब थिए भन्ने हिसाबबाट हामी जानु हुँदैन। पात्र फेर्नुपर्छ, पात्र फेरिन सक्छन्, त्यो जनताको अदालतमा जानुपर्छ, जनताले पात्र फेरिदिन सक्छन्। तर हामीले फेरि मतलब चाहिँ सिस्टममाथि क्वेसन उठाएर जाने जुन खालको गल्ती हामीले दोहोऱ्याउनु हुँदैन भन्ने मलाई लाग्छ। अब यतिखेर कङ्ग्रेस जुन खालको मतलब चाहिँ अब हामीलाई अचम्म के लागेको छ भने नेपाली कङ्ग्रेस जस्तो इतिहास बोकेको आफूलाई लोकतान्त्रिक पार्टी, प्रजातन्त्रको मसिया भन्ने पार्टी जुन अलोकतान्त्रिक गतिविधिमा संलग्न भइरहेको छ विगत केही समयदेखि, चाहे परमादेशबाट सरकार बनाउनका लागि अदालतलाई चलखेल गर्ने र सेटिङ गर्ने कामको अगुवाई किन नहोस्, चाहे त्यस यता भएका मतलब चाहिँ जति पनि गतिविधि गठबन्धनका नाममा गरेका गतिविधिहरू छन् ती सबैको साथी मात्रै होइन, अग्रगामी मतलब चाहिँ नेतृत्व नै कङ्ग्रेसले गरेको कुराले अचम्म हामीलाई लागिरहेको छ कि कङ्ग्रेस यति धेरै डिरेल, यति धेरै डिट्र्याक किन भएको होला। आफ्नो मतलब चाहिँ संसदीय मूल्य मान्यताको आफूलाई अगुवा र च्याम्पियन, अरू त सबै हामीभन्दा पछाडि आएका हुन् भन्ने पार्टी किन यस्तो भएको भन्ने हामीलाई लागिरहेको छ। तर तपाईँ फेरि पनि मेरो अन्ततोगत्वा के हो भन्दा यो सिस्टम यो हामीले साह्रै दुःख गरेर ल्याएका छौँ। यसभित्रका केही विकृत पक्षहरू, कमी कमजोरीहरू रहेका छन्। उदाहरणको लागि हाम्रो निर्वाचन प्रणालीले हामीलाई एउटै पार्टीलाई एब्सोल्युट मेजोरिटी सहज रूपमा नदिने खालको एउटा बनायौँ हामीले, जसले गर्दा दुईवटा मेजर पार्टीहरू एक ठाउँमा आउने स्थिति त रहँदैन किनभने बहुदलीय प्रतिस्पर्धामा, अनि अर्को एब्सोल्युट उनीहरूले मेजोरिटी नपाउने, अनि थर्ड पार्टी चाहिँ त्यसको किङ मेकर हुने र उसले चाहिँ मतलब चाहिँ चलफेल गर्ने, समानुपातिबाट आउने र अनि सङ्ख्याको निर्णायक चाहिँ ऊ भइदिने, पार्लियामेन्टभित्रको सङ्ख्याको निर्णायक, अनि त्यसले गर्दाखेरि उसले चलफेल गरेर अस्थिरता सधैँ हुने एउटा जुन बाटोतर्फ जान खोजेको छ यसलाई चेक गर्ने कुरा चाहिँ हामीले ध्यान दिनु जरुरी पर्छ। यहीसित जोडिएको हो प्रदेश सरकारका कुराहरू पनि, यहीसित जोडिएको हो मतलब चाहिँ अरू कुराहरू। त्यसो हुँदा लोकतान्त्रिक व्यवस्था संविधान राम्रो बनाउँदैमा भएन, संस्कार पनि देखाउन सक्नु पर्यो। त्यो सँगै मूल कुरो त तपाईँले संस्कार डेभलप हुन त समय लाग्छ। कङ्ग्रेस तपाईँ भन्नु त 2007 सालदेखि लोकतन्त्र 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 भनिरहेको छ। अहिले 77 सालमा 78 सालमा आउँदा पनि कङ्ग्रेस चाहिँ केमा छ भन्दा जसरी हुन्छ सत्तामा जाने, कुन बाटोबाट सत्तामा जानुपर्छ, कुन बाटोबाट लोकतान्त्रिक विधि र प्रक्रिया के अरे संसदीय व्यवस्थामा विधि र प्रक्रिया हुन् त्यो बाटोबाट मात्रै जान्छु भनेर अडिन सकेका छैन कङ्ग्रेस। हो, कङ्ग्रेस बढीभन्दा बढी सत्ता केन्द्रित दक्षिणपन्थी प्रवृत्ति कङ्ग्रेसभित्र हाबी भइरहेको छ। सत्ता पाइन्छ भने जे गरे पनि हुन्छ, कुनै सिस्टम, मूल्य, मान्यता, संसदीय व्यवस्थाका ती कुनै पनि कुराहरूमा कङ्ग्रेस अडिन तयार भएको देखिएन। त्यो चाहिँ दुःखद पक्ष हो। यो मुलुकको प्रमुख पार्टी, ओल्डेस्ट पार्टी, त्यो पाटोतर्फ जाने कुरा चाहिँ दुःखद पक्ष हो। तर नेपाली जनताको चेतना यति अगाडि बढिसकेको छ, खास गरी यो जुन खालको एउटा फ्रिडम हामीले इन्जोय गरेका छौँ विगत 30 वर्षदेखि, 35 32 वर्षदेखि, त्यो 30-32 वर्षदेखि गरिरहेको यो फ्रिडमलाई यसको मतलब चाहिँ मूल्य चुकाएर अर्को व्यवस्थातर्फ जान जोसुकैले त्यो बाटो खोजे पनि त्यो शक्ति सफल हुँदैन भन्ने हाम्रो विश्वास। एमाले त न्यायालयभित्रैबाट यसको समाधान खोजिनुपर्छ भन्ने ठान्छ, किनभने हामीले हाम्रो संविधानमा स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेका छौँ। न्यायपालिका त्यस्तो एउटा मतलब चाहिँ स्वच्छ र अन्तिममा हामी अरू कसैले अन्याय गरे पनि, अरू कहीँबाट मतलब चाहिँ पाइन भने पनि न्यायालयले त मलाई न्याय दिन्छ नि भन्ने विश्वास गर्ने ठाउँ थियो, न्यायमूर्तिहरू रहने ठाउँ। आज जुन खालको घृणित कामहरू त्यहाँभित्र भइरहेका छन्, अत्यन्त लेनदेनका कामदेखि लिएर सारा मतलब चाहिँ विकृत कुराहरू चाहिँ अदालतभित्र देखिरहेको छ, त्यो कुरा चाहिँ करेक्सन हुनुपर्छ। त्यो कुराको करेक्सन, त्यो कुराको नेतृत्व जो जसले गरेका छन् ती मान्छेहरूलाई हटाएर भने पनि त्यसको करेक्सन हुनुपर्छ, उनीहरू हटिदिएर भने पनि करेक्सन हुनुपर्छ भन्ने हाम्रो विश्वास। त्यही भनेर त हामी के भनिरहेका छौँ भने त्यो खालको न्यायालयको ओभरअल मतलब चाहिँ पुनर्गठन गर्न पर्यो। त्यसभित्र पनि सबैभन्दा बढी विवादमा तानिएका र त्यसको नेतृत्व गरेका न्यायाधीशहरूले बिदा लिइदिनु पर्यो भन्ने हो।